बिहानीको चहल पहल हेर्नुहोस् त, आजको यस्तो छ। म सधैँ उभिने सुरमा आएर, घरको सुरमा आएर उभिएको छु। अनि आजको मौसम तपाईँहरूलाई देखाउँदैछु। चराचुरुङ्गी कराएको सुन्नुहोस्। अब धेर छैन यो चराचुरुङ्गी कराएको सुन्न पनि। अलिक दिनपछि यो खोलाहरू बढ्छन्, यहाँ वरिपरि खोलाहरू छन् र त्यो खोलाको आवाजले यो चराचुरुङ्गीको आवाजहरूलाई छ्याप्प छोपेर लान्छ क्या। हामी चाहिँ अहिले पनि ज्याकेट लाउन छोडेका छैनौँ। हेर्नुहोस् न, यहाँ श्रीमतीले लगाइरहेकी छिन्, ज्याकेट लगाएर खाना बनाउँदैछिन् बिहानको। कस्तो जाडो छ हौ यो मौसमको अथवा यो के भन्छ क्लाइमेट चेन्ज भएको हो कि हामी बुढाबुढी भएको हो, जाडो छ अझै पनि हाम्रो लागि चाहिँ। तपाईँहरूलाई चाहिँ कस्तो छ हौ? हाम्रो यहाँनिर निकै जाडो छ। यो पानी जब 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 पानी पर्छ तब तब चिसो हुन्छ क्या। गुड मर्निङ सेवारो साथीभाइ इष्टमित्रहरू, तपाईँहरूको आजको दिन रमाइलोसँग सुरु भएको छ होला। हाम्रो कसरी सुरु भयो भनेदेखि त भर्खर भर्खरदेखि मात्रै सुरु भएको हाम्रो चाहिँ दिन। मेरो चाहिँ भनौँ न, श्रीमतीको त अघि नै सुरु भएर भान्सा बनाउँदैछिन्। यी हेर्नुहोस्, अहिले दिन फेरि चेन्ज भएको छ, बिस्तारै बादल आउन थालेको छ हो, त्यसो भइरहेको छ। र एउटा के अरे उत्तरदायित्व पनि सबैभन्दा ठुलो कुरो हुँदो रहेछ मान्छेलाई। बिहान छिटो उठाउनु है, जराक मराक गर्नु, हेनतेन गर्नु, जाँगर देखाउनु, सबै कुरा पनि उत्तरदायित्वले गर्दो रहेछ क्या जस्तो लाग्छ मलाई चाहिँ। अहिले यो उमेरमा आएर जब आफ्नो उत्तरदायित्व आफैमाथि निहित भएकोले गर्दाखेरि त्यसरी बिहानै उठ्नु अथवा कोही बेला छिटो उठ्नु, कोही बेला ढिलो उठ्नु, त्यसरी क्या अब फ्लक्चुएटिङ खालको रुटिन बस्दो रहेछ। त्यही हो, खाना खानु चाहिँ अब टाइममा खाइन्छ, अलिअलि एक्सर्साइज गर्ने कुरा टाइममा गरिन्छ, त्यस्तो छ। अरू कुरा त्योभन्दा बढी चाहिँ सधैँको जस्तो उहिलेको जस्तो क्या बिहान उठ्नु, नुहाउनु ओर्नु, नुहाइ धुवाइ गर्नु, मुख लुगा प्रेस गर्नु, के के हुन्छ नि त्यसोहरू केही नरहँदो रहेछ। त्यसो भन्दा हिजो त्यहाँ कतिजनाले मलाई किताबहरू दिनुभएको थियो, त्यो किताबहरू म तपाईँहरूलाई अहिले हिजो देखाउन भ्याइनँ र आज भएछ भने म भरे तपाईँहरूलाई देखाउँछु है। एउटा मेरो thanks अथवा ग्रेटिच्युड पनि हुन्छ, त्यसरी त्यसै दिएको होइन नि, उहाँहरूले पनि पैसा लगाएर उयो गरेको हुन्छ होइन, छापेको हुन्छ। त्यसले गर्दा त्यो दिनुभएको त्यो कुरालाई तपाईँहरूलाई देखाउनु छ एउटा कुरा। अर्को कुरा चाहिँ वास्तवमा मैले त्यो देखाउनु भनेको यहाँ भयङ्कर भएर तपाईँहरूलाई देखाएको होइन, यसरी एउटा रेकर्डेड रूपमा उहाँहरूले मलाई देखाएको श्रद्धालाई ग्रेटिच्युड सो गर्ने अथवा के भन्छ कृतज्ञता ज्ञापन गर्ने एउटा प्लेटफर्मको रूपमा यो मैले लिएर त्यसो गर्नेवाला छु। त्यसलाई तपाईँहरूले अदरवाइज नलिनु पर्यो। अब आयो है बादल, हेर्नुहोस् है बिस्तारैसँगले है आयो। जे होस् है, आजको तपाईँहरूको आजको दिन सुखमय बितोस्, आनन्दमय बितोस्, रमाइलो होस् भनेर भन्न चाहन्छु। र आज हाम्रो दिउँसो के हुँदै जान्छ, अस्ति हामीले त्यो के प्लास्टिकको थुङ्गा एमाजोनबाट मगाएको थियौँ त, त्यसमा अलिक माटोहरू मलमट्टीहरू भर्नु छ, त्यसमा खोर्सानी सारिदिनु पर्नेछ। तपाईँहरूले अस्तिको दिन देखिहाल्नुभयो है, मैले के अरे दल अलिअलि सारिदिएको थिएँ र त्यो के केहरू काम छ हेरौँ, अब के के हुन्छ, जाँगर चल्दै गयो भने त्यही त्यही गरिँदै जाइन्छ। ल त हस्। ल भान्सा खाएर चाहिँ यसरी एउटा सानो निबन्ध लेख्नु मन लाग्यो त, आफ्नै आत्मविवेचनाको एउटा निबन्ध, र त्यो लेख्दै गरेको छु अहिले। र यो निबन्ध केले लेख्नु लाग्यो भन्ने कुरा पनि तपाईँहरूलाई लाग्छ होला। यो चाहिँ हिजो को कार्यक्रममा जो मुख्य अतिथि बस्नुभएको थियो नि, सन्तोष कुमार आले अथवा साहित्यकार सन्तोष कुमार आले, उहाँले आफ्नो सम्भाषणमा आजभन्दा लगभग 34, 35 अथवा 35-36 वर्ष अगाडि होइन चाहिँ मैले उसलाई गाली गरेर कविता लेख्न छोडेकोमा मैले गाली गरेर जबरजस्ती कविता लेख्न लागेको थिएँ अरे क्या। र त्यसको उनले म त्यसरी नभनेको भए म अहिले कवि हुने थिइनँ, आज म मुख्य अतिथिको स्थानमा बस्न पाउने थिइनँ होला भनेर भन्ने टाइपले उहाँले कुरा गर्दाखेरि चाहिँ सकारात्मक विचार भएको मान्छेहरू अथवा जसले पोजिटिभली लिन्छ नि त्यस्ता मान्छेहरूले चाहिँ गाली गरेकोलाई पनि गुणै सम्झिँदो रहेछ भन्ने कुरा त्यो आयो त। अन्त मैले मेरो जीवनमा मैले कैयौँ त्यस्ता मान्छेहरूलाई गाली गरेको छु र कतिजना त अहिले पनि मसँग बोल्दैन होइन, अझै पनि सराप छ होला, मरेको दिन भाले काट्छु भन्छ होला भनेदेखि कतिजना चाहिँ यसरी क्या धन्यवाद त भनेर भन्दाखेरि चाहिँ मलाई त्यो एक प्रकारको मनमा उथलपुथल भएको हुनाले गर्दाखेरि एउटा निबन्ध लेख्न थालेको छु। यहाँनिर एकदम नेपालीमा लेख्दैछु र म हिन्दी फोन प्रयोग गर्दाखेरि अलिकति मेरो इङ्ग्लिस भन्दाखेरि स्लो हुन्छ क्या, त्यही काम गर्दैछु। र यो लेखिसकेर म सायदै फेसबुकमा हालिदिन्छु, छोटो लेख्नु पऱ्यो भन्ने लागिरहेको छ। ल त्यसमा हिजो पान ल्याएको छु, यो पान पनि खानुपर्नेछ हो, पान खान पर्नेछ। र भएछ भने यो लेखिसकेर कुनै दिन भ्लग छोटो भएको खण्ड चाहिँ म पढेर सुनाउँछु नि त है युट्युबमा पनि। ल त लेख्न थालेँ है त। ल आज त नि त्यसै 12 बजिसक्यो त दिनको, चक्कर केही गरेको छुइनँ। के गरेको छुइनँ भन्दाखेरि अहिले त्यो मैले लेख्दै थिएँ नि त्यो हिजोको विषय लिएर, हिजोको विषयले मेरो मनमा बिउजिएको विगतका कुराहरू विषय लिएर मैले लेख्दै थिएँ। त्यो लेखेको कुरा लेखिसकेँ फेसबुकमा पनि मैले पोस्ट गरेँ र मैले त्यसरी सार्वजनिक गरेर सोसियल मिडियामा पोस्ट गर्नुको कारण चाहिँ मान्छेहरू जब प्रौढ हुँदै जान्छन् भनेदेखि उनीहरू अनुभवी हुँदै गएका हुन्छन् र उनीहरूको जीवनले धेरै कुरा अनुभव गरेको हुन्छ र त्यो अनुभूतिमा शिक्षा पनि हुन्छ अथवा ज्ञान पनि हुन्छ। र त्यो आफू मैले भोगेका कुराहरू, मेरो जीवनमा घटेका घटनाहरू मैले त्यसरी सोसियल मिडियामा साझा गरेँ भने यसले कसै न कसैलाई, जो पनि सकारात्मक मन भएको व्यक्तिहरू हुनुहुन्छ, जो पनि केही गर्छु भन्ने हुनुहुन्छ, उहाँहरूलाई केही प्रेरणा हुन्छ भन्ने हिसाबले मैले त्यो त्यहाँ लगाएको हो। र मैले मेरो आफ्नो ट्रम्पेट बजाएको होइन, डम्फु आफ्नो डम्फु आफैले बजाएको होइन, सत्य कुरा भन्न पाइयो। र ती मैले जो जसलाई मैले पढाएको थिएँ अहिले पनि उनीहरू जिउँदैछन् होइन। मेरो विद्यार्थीहरू जसलाई मैले विन्टर भ्याकेसनमा यहीँ माथि सडकमा है दिउँसोभरि मैले पढाउँथेँ र उनीहरू पनि अहिले पनि जिउँदैछन्। र यो त अब मैले गर्ने कर्तव्य थियो, मैले गरेको मात्रै हो। उनीहरूले गुण बुझ्नुपर्छ, उनीहरूले त्यो गुण फर्काउनुपर्छ र उनीहरूले सम्झनामा राख्नुपर्छ भन्ने कुरा होइन। तर सम्झनामा राखेर पछि उहाँहरू सकारात्मक मन भएको मान्छेले त सम्झनामा राख्ने रहेछ नि त भन्ने कुरा चाहिँ हिजोको घटनाले भयो नि त। र सकारात्मक कुनै पनि त्यस्ता व्यक्तिहरू जो पनि सकारात्मक छन् उनीहरूले पक्का पनि मनमा राख्छन् र पछि त्यो फर्केर आउँदाखेरि आनन्द लाग्दो रहेछ भन्ने कुरा मैले त्यहाँ भन्न खोजेको मात्रै हो र यसले कसै न कसैलाई प्रेरणा दिन्छन् होला जस्तो लागिरहेको छ। र जे भए पनि यो पोस्ट चाहिँ फेसबुकको साथीहरूको निम्ति पनि हो र फेसबुकका साथीहरूलाई चाहिँ नमस्कार भन्न चाहन्छु। र हिजोको कार्यक्रममा जसरी अरू कार्यक्रममा विभिन्न लेखक इष्टमित्रहरूले, साहित्यिक इष्टमित्रहरूले आफ्नो आफ्नो कृतिहरू के दिने गर्छन् क्या, उपहार स्वरूप दिने गर्छन्। किनेको कुरा त बेग्लै हो, तर उपहार स्वरूप दिने गर्छन्। ती उपहार स्वरूप दिएको कृतिहरूलाई चाहिँ म यसरी सार्वजनिक रूपमा आफ्नो कृतज्ञता ज्ञापन गर्ने गर्दछु र त्यही सिलसिलामा म तपाईँहरूको समक्षमा आएको। र यसै पनि हिजो युट्युबमा पनि लाउन पाएको थिइनँ र त्यही कुरा हो। र यो हिजो केही इष्टमित्रहरूले मलाई केही पुस्तकहरू दिएका थिए है उहाँहरूको, र उहाँहरूले त्यसै छापिएर आउँदैन किताबहरू भन्ने कुरा, अनि किताबहरू लेख्न भन्ने कुरा सहजै हुने कुरा होइन। जसले कहिले पनि किताब छापेकै छैन अथवा किताब लेखेकै छैन उसको लागि केही भ्यालु हुँदैन होला कि, तर जसले किताब लेखेको छ, किताब छपाएको छ, उसलाई थाहा हुन्छ कि त्यसमा कतिको परिश्रम जान्छ भन्ने कुरा। त्यसै कारणले गर्दाखेरि म चाहिँ जहिले तहिले ग्रेटफुल भएर यो यसरी म सोसियल मिडियामा भन्ने गर्छु। र अब कतिजनाले भन्ने गर्दैनन् होला, जस्तो मैले नै पनि मलाई कतिजनाले गुण लाउनु भएको थियो यो लेख्दाखेरि, र त्यो उहाँहरूलाई मैले कम्प्लिमेन्ट्री कपीहरू ठाउँ ठाउँमा लगाएर छोडिदिएको थिएँ। कतिजनाले त इभन के अरे प्राप्ति सूचना पनि नदिएको क्या हो, रिसिप्ट एक्नोलेज पनि नगरेको, त्यस्तो पनि हुँदो रहेछ। केही छैन, तर त्यो पनि अब उहाँहरूको जति मान्छेको बुद्धि हुन्छ त्यति नै काम गर्ने त हो नि त, होइन? त्यसले र जे भए पनि म यो कुरा त यहाँ बताउन चाहन्छु र यो फेसबुकमा पनि हाल्न चाहन्छु। प्रथममा त यो मैले किरायाको कोठा भन्ने कथा सङ्ग्रह पाएको छु र यसको साथै उहाँको अर्को पनि थियो, दुईवटा रहेछ उहाँको। यहाँ यो किरायाको कोठा भन्ने एउटा है, र अर्को चाहिँ छ जीवन भोगाई कि बचाइ, जीवन भोगाई कि बचाइ। यो अब क्वेसन मार्क पनि छैन, केही पनि छैन र जीवन भोगाई कि बचाइ हो भनेर उहाँले सोध्नु भएको रहेछ। यो चाहिँ स्टेटमेन्ट रहेछ, यो इन्टरोगेसन सेन्टेन्स होइन, तर यो स्टेटमेन्टको रूपमा छ। र यो चाहिँ कविता सङ्ग्रह र यो चाहिँ भयो कथा सङ्ग्रह। एकैचोटि उहाँले विमोचन गर्नुभएको रहेछ, हिजो अस्ति भएको थियो होइन। र यो चाहिँ लेख्नु भएको छ गणेश छेत्री। उहाँ सेवानिवृत्त शिक्षक हुनुहुन्छ र धेरै अघिदेखि उहाँले के अरे साहित्य सेवा गर्दै आउनुभएको र दक्षिण सिक्किम साहित्य सम्मेलनको उहाँ पहिल्यैदेखि नै उहाँ त्यसमा काम गर्दै आउनुभएको र उहाँले चाहिँ अघिल्लो समयदेखि नै यो कथा कविताहरू सृजना गर्दै आउनुभएको र यो कथा सङ्ग्रह उहाँले मलाई दिनुभएको छ र यो एउटा उहाँले दिनुभएको छ। उहाँलाई म एकदम बधाई पनि भन्न चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु। र यसको विमोचनमा चाहिँ मलाई पनि निम्त्याइएको थियो, तर त्यो दिन चाहिँ कस्तो थियो भने म सिलगढीमा थिएँ र सिलगढीबाट म फर्किँदै बिहान बिहानै हिँडेर के अरे उहाँको कार्यक्रममा निस्किनु पऱ्यो भन्ने थियो, तर त्यस्तो भएन, बाटोमा झरी पऱ्यो, के भयो र म जामतिर पनि फसेँ। त्यसो हुनाले गर्दाखेरि म ठिक टाइममा नाम्ची आइपुगिनँ सिलगढीबाट र उहाँको यो कार्यक्रममा जान पाइनँ। तर उहाँले चाहिँ यो कार्यक्रममा चाहिँ जसले पनि त्यसरी आएको छ अथवा उहाँलाई केही भनेको छ, मलाई भनेको छ, केही गरिदिएको छ भनेदेखि चाहिँ उहाँले एउटा के अरे स्मृति चिन्ह पनि दिनलाई तयारी गर्नुभएको रहेछ। अथवा म आफै त थिइनँ र त्यसले गर्दाखेरि उहाँले स्मृति चिन्ह हिजोकै कार्यक्रममा ल्याएर मलाई दिनुभयो। किनभने दक्षिण सिक्किम साहित्य सम्मेलनको उपाध्यक्ष पनि उहाँ आफै भएकोले गर्दा उहाँलाई त्यो कार्यक्रममा यो मिसाउन सजिलो भयो र यहाँ त उहाँले दिनुभएको छ। र मैले वास्तवमा यहाँनिर सानो एउटा सन्देश लेखिदिएको थिएँ है, एउटा म्यासेज लेख्ने चलन छ नि त, त्यो म्यासेज एउटा लेखिदिएको थिएँ उसको कथाको किताबमा र त्यसको निम्ति चाहिँ उहाँले कृतज्ञता स्वरूप तपाईँले म्यासेज लेखिदिएकोमा भनेर चाहिँ यसरी उहाँले एउटा स्मृति चिन्ह पनि मलाई हिजोकै कार्यक्रममा यसको साथसाथै उहाँले प्रदान गर्नुभएको थियो। र उहाँको चाहिँ वास्तवमा यो देब्रुङ युनाइटेड क्लब भन्नेको ब्यानरमा चाहिँ उहाँको किताब विमोचन भएको रहेछ र उहाँकै लेटर प्याडमा चाहिँ यसरी उहाँले यसरी स्मृति चिन्ह मलाई दिनुभएको छ है। र त्यसका साथै पञ्च प्रतिभा सङ्गम भनेर यहाँ पाँचजनाहरूको छ। यो त सम्पादक धन निरव प्रधानले सम्पादन गरेको र पाँचजना कविहरूले लेखेको कविताहरूलाई सायद यो गर्नु कविताहरू नै होला यहाँ र लेखहरू पनि छ जस्तो लाग्यो यहाँ है, के के छ त्यस्तो मैले हेरिहालेको छुइनँ। र कविता रहेछ, सबै कविता रहेछ र यसमा सबै कविताहरू लागेको रहेछ। र यो लेख्ने पाँचजना कविहरू र पाँचजना कविहरूको परिचयसहित यहाँ कविताहरू समावेश गरिएको रहेछ। र यसमा मिनु श्रेष्ठ, शर्मान राई, शर्मान सुब्बा रसिक, सुरेश सुब्बा वियोगी, अनि त्यहाँदेखि एनआर राई अनि यो जीवन राई माङपा भन्ने पाँचजनाको एउटा के भन्छ सङ्कलित रचनाहरूलाई समावेश गरेर धन निरव प्रधानले प्रकाशित गर्नुभएको, सम्पादन गर्नुभएको रहेछ। र यो एउटा दिनुभएको छ र उहाँहरू सबैजनालाई म बधाई पनि भन्न चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु। र उत्तरोत्तर लेख्दै जानुपर्छ, लेख्दा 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 नै सबै कुरा पुस्तक बनिनको लागि पहिला लेख्नु पऱ्यो नि त होइन, त्यो भन्न चाहन्छु। त्यसको साथमा यहाँ प्रतिभा संवाद भनेर एनआर राईले अन्तर्वार्ता सङ्कलन, एनआर राईले प्रतिभा संवाद भनेर पुराना नयाँ पुराना जमैको गरेर अन्तर्वार्ताको एउटा सङ्कलन गर्नुभएको रहेछ। र यसमा अन्तर्वार्तामा चाहिँ उहाँले विशेष विशेष व्यक्तिहरूलाई 12 जनालाई लिनुभएको रहेछ र यो 12 जनाको यहाँनिर नामावली पनि छ है। त्यसो गरेर उहाँले गर्नुभएको रहेछ र उहाँको त्यो जसको अन्तर्वार्ता लिएको छ उहाँको सानो परिचयको साथमा यो अन्तर्वार्ता उहाँले भेला गरेर प्रकाशित गर्नुभएको रहेछ र त्यसका लागि धन्यवाद भन्न चाहन्छु। र अर्को चाहिँ छ वाङ्दी छिरिङ लामाको कविताहरू, कविता र किताबहरू तिनवटा। वाङ्दी छिरिङ लामा जो दक्षिण सिक्किम साहित्य सम्मेलनको हामी पुरानो मान्छेहरू हौँ र उहाँ चाहिँ एउटा संस्थापक अध्यक्ष पनि हुनुहुन्थ्यो। म संस्थापक संयुक्त सचिव थिएँ भने संस्थापक अध्यक्ष थियो र उहाँले मलाई समयका पलहरू भनेर एउटा कविता सङ्ग्रह दिनुभएको छ। त्यस्तो प्रकारले अर्को छ चिन्तन कविता सङ्ग्रह भनेर वाङ्मत भनेर दिनुभएको छ। र अर्को चाहिँ छ चस्माको परिधिभित्र भनेर एउटा छ। यो चाहिँ के हो कुनि, यो पनि कविता सङ्ग्रह हो कि न के हो, चस्माको परिधिभित्र भन्ने छ। यो सायदै लेख रचनाहरू रहेछ उहाँको, लेख रचनाहरू रहेछ र यो उहाँले दिनुभएको छ। र यस्तो प्रकारले उहाँले तिनवटा किताबहरू दिनुभएको छ। उहाँको निकै समय अघि, एक दशक एक डेढ दशक अगाडिदेखि नै उहाँको दृष्टि गुमेको छ त, हराएको छ। यद्यपि उहाँले लेख्ने काम भनेदेखि चाहिँ गरिरहनु भएको छ र उहाँलाई यो लेख्ने काममा हरेक कुरामा सहयोग उहाँको छोरी अन्जुलाले गर्छिन्। र उहाँ विशेष गरी म उहाँ सर वाङ्दी छिरिङ लामा सर र अन्जुला दुवैजनालाई म धन्यवाद भन्न चाहन्छु र उहाँहरू दुवैजनालाई बधाई पनि दिन चाहन्छु है। र छोरी बाउ छोरीको यो प्रकारको जुन प्रकारको एकाअर्कामा परस्पर सहयोग छ र परस्पर माया र त्याग छ नि, यो एउटा क्या दृष्टान्तको रूपमा लिनुपर्छ कि जस्तो मलाई लाग्छ। र उहाँहरू दुवैलाई धन्यवाद र बधाई भन्न चाहन्छु। र यति पाइएको छ। र यो एउटा किताब अर्को त मैले मलाई किन्नुहोस् भनेर किन्नु लगाएको हो। हामी के भन्छ, भिराउनु भन्छ नि, हो त्यस्तो। र त्यो कुरा म किन भनिरहनु, किन्न लगाएको कुरालाई त होइन, त्यो भन्ने कुरा आएन। अर्को चाहिँ अब दक्षिण सिक्किम साहित्य सम्मेलनले विशेष गरी अब अहिलेको समयमा चाहिँ के पनि चलन चल्तीमा आएको छ भनेदेखि रहेछ नि। अब हुन त म यसै पनि भर्खर भर्खर नै अब यसै बाहिर निस्किन थालेको हो। वास्तवमा त म 4 वर्ष त गुफा बसेको जस्तो थिएँ, 5 वर्ष नै बसेको जस्तो थिएँ नि त। किनभनेदेखि म रिटायर हुने साथमै के अरे म प्रायः नयाँ प्रोजेक्टमा लागिपरेको थिएँ र भर्खरै त म निवृत्त भएको होइन। त्यसले गर्दाखेरि यस्तो खालको चलन छ है, यहाँ पनि झुन्डिरहेको छ एउटा, र यस्तो खालको चलन चाहिँ यो झुन्डिएको देख्नुहुन्छ नि यहाँनिर, यसरी यहाँनिर यस्तो प्रकारले एउटा साहित्यिक स्रष्टाको निधनपछि यसरी के अरे के भन्छ स्मारक चिन्ह अथवा सोभेनिरको रूपमा यसरी बाँडेको मलाई औधी मन परेको थियो। यो चाहिँ यो काम चाहिँ यो जुन काम गरेको थियो, यो काम गर्ने चाहिँ भावतरङ्ग साहित्य समिति नामथाङले गरेको एकदम मन परेको थियो। र यसरी कुनै पनि साहित्यिक स्रष्टा बित्नु भएको छ भने उहाँको नक्सा यसरी टालेर स्मृति चिन्ह दिनु चाहिँ भयङ्कर राम्रो हुन्छ जस्तो लाग्छ। र जे होस् है, यो यसरी दिने चलन छ, यसो गरिएको छ। र एक प्रकारले यो थप खर्च पनि म जस्तो लाग्छ साहित्यिक संस्थाहरूमा। अब अहिले हाम्रोमा त्यस्तो प्रचलनमा चलन चल्तीमा छैन कि साहित्यिक संस्थालाई कुनै प्रकारको सरकारी कोष प्राप्त हुने कुनै पनि त्यस्तो खालको छैन होइन। अथवा कि साहित्यिक संस्था पनि सरकारसँग एफिलिएटेड, सरकारको कुनै उयो बडी भएर बसेको छ भने चाहिँ पाउँछ होला, नत्र भनेदेखि चाहिँ इन्डिपेन्डेन्ट प्रकारले साहित्यिक संस्थाहरूले कुनै पनि त्यस्तो प्रकारले सरकारबाट समयानुकूल कोषहरू प्राप्त गरिरहँदैनन्, त्यस्तो हुन्छ। र खासमा चाहिँ भन्नु हो भनेदेखि चाहिँ सरकारले, मलाई चाहिँ त्यस्तो लाग्छ, सरकारले यसरी कुनै पनि साहित्यिक सामाजिक संस्था जसले समाजको विकासको निम्ति समाजको आफ्नो कसै त संस्थाहरू बनाएर नाफा खानुको लागि पनि काम गर्नेहरू हुन्छ नि त होइन, आफ्नो जीवनयापनको लागि पनि संस्थालाई प्रयोग गर्नेहरू हुन्छन्, तिनीहरूलाई होइन, तर जसले पनि गएको कमसेकम 10 वर्ष अघिदेखि समाज, देश र राष्ट्र अनि त्यति मात्र नभएर संसारकै मानव जातिको उत्तरोत्तर प्रगतिको निम्ति, बालक बालिकाको प्रगतिको निम्ति अथवा पर्यावरणको सुरक्षाको निम्ति अथवा के विभिन्न संसारलाई उपयोगी कामहरू गर्दै आएका छन् भने उनीहरूलाई निर्धारित रूपमा एउटा कोष छुट्याएर प्रदान गर्यो भने राम्रो हुने जस्तो मलाई लाग्छ। अर्को कुरा सरकारले अर्को पनि काम गर्न सक्छ। अहिले त अब सिक्किममा थुप्रै कम्पनीहरू आएर काम गर्दैछन्, उनीहरूकोमा एउटा कोष हुन्छ जसलाई हामी CSR भन्छौँ नि, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भन्छौँ। त्यसको सर्टेन एमाउन्ट उनीहरूको पर्सेन्टेजमा खर्च गर्नुपर्छ समाजको निम्ति र त्यो कोषको सर्टेन भाग चाहिँ यस्ता संस्थाहरूलाई दिने काम अथवा त्यो खालको निर्णय सरकारले गर्न सक्यो भने चाहिँ यो चाहिँ ठुलो कुरा हुन्छ जस्तो मलाई लाग्छ। अनि सरकार आफैले पनि अब सरकार बनिसकेपछि कुनै पत्रिकाहरू निकाल्ने अथवा साहित्यिक संस्था खोल्ने गर्छ। जस्तो प्रकारले पहिला हाम्रो NB भण्डारी साहबको टाइममा पनि अर्चना भन्ने पत्रिका निकालेको थियो। NB भण्डारी साहब गुजर्ने बित्तिकै त्यो पत्रिका गयो, मासियो भनौँ न, हरायो भनौँ। त्यस्तै प्रकारले पछिल्लो समयमा पवन चामलिङ साहब जब चिफ मिनिस्टर हुनुभयो, उहाँले निर्माण प्रकाशन भनेर खोल्नुभयो र निर्माण प्रकाशनद्वारा थुप्रै पुस्तकहरू पनि दिनुभयो, पुरस्कारहरू पनि दिनुभयो अनि पत्रिका पनि उहाँले निर्माण भन्ने छपाउनु भयो। तर उहाँको जब सत्ता गएपछि त्यो पत्रिका पनि हरायो अनि त्यो प्रकाशन पनि अहिले छैन र अहिले अब नयाँ सरकार आएर पनि आफ्नै प्रकारले त्यसरी नै गरिरहेको छ। यद्यपि यो दिगो भएर बसिरहेको चाहिँ म पाउँदिनँ र दिगो भएर बस्ने र पूर्वाग्रहीन सङ्घ संस्थाहरू हाम्रो सिक्किममा थुप्रै छन् र ती सङ्घ संस्थाहरूलाई त्यस्तो प्रकारले सहयोग सरकारले पुर्याउनु पर्छ कि जस्तो मलाई लाग्छ। र त्यो म के अरे अल्लारे केटा भएर भनेको होइन, म एउटा अनुभव भएको र यो साहित्य क्षेत्रमा पनि मैले पनि सानोतिनो भयङ्कर के गरेँ त्यो सानोतिनो काम गरेको हुनाले र यसपट्टि मलाई पनि मेरो पनि यसपट्टि लगाव र यसको औचित्य कतिको हुन्छ समाजको निम्ति भन्ने थाहा भएको हुनाले गर्दा मैले त्यो भन्न खोजेको। अर्को कुरा पनि यो एउटा भनिराख्नु पऱ्यो, मैले अस्ति भनेकै छुइनँ है, यो भनेकै छुइनँ। यो चाहिँ अस्ति फेब्रुअरीमा सायद 24-25 तारिक होला, 24-25 तारिक अहिले यहाँ त लेखेको छैन डेट, तर 24-25 तारिक गेजिङ डाइटले हेडमास्टरहरूको ट्रेनिङ इन्डक्सन ट्रेनिङ रहेछ र त्यो इन्डक्सन ट्रेनिङमा मलाई पनि यसो गएर बात मारिदिनु नि है हेड अफ the स्कुलसँग भनेर भन्दाखेरि चाहिँ म गएको थिएँ। त्यतिखेर जाँदाखेरि उहाँहरूले मेरोमा आइदिनु भयो भनेर धन्यवाद स्वरूप यो एउटा टोकन अफ लभ उहाँहरूले दिनुभएको छ र उहाँहरूलाई पनि यो धन्यवाद भन्न चाहन्छु। र यस्तो प्रकारले हिजोको कार्यक्रम र अस्तिको कार्यक्रम सबै जोडेर तिनवटा कार्यक्रमको यहाँनिर मैले भनेँ है, यसरी भनेँ र उहाँहरू सबैजनालाई म धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूले जुन काम गर्नुहुँदैछ, ठुलो काम गर्नुहुँदैछ, महत् कार्य हुँदैछ, समाजलाई केही न केही दिने काम गर्नुभएको छ र यस्तो महत् कार्य गर्नुहुने तपाईँहरू सबैजनालाई म नमन गर्दै है, विशेष गरी फेसबुकका साथीहरूलाई चाहिँ बाई बाई भन्न चाहन्छु र युट्युबको साथीहरू चाहिँ अब उता हामी के गर्छौँ त्यो तपाईँहरू कन्टिन्यू हुँदै जान्छ। ल त हवस्। यहाँ हेर्नुहोस् चाहिँ दैलोबाट किचनको दैलोबाट फुत्त निक्लिँदै गर्दा फुलेको बगनबेलिया चाहिँ कलम कटाई यहाँ गर्नुहुँदैछ म्याडमले। यी यत्रो झारिसक्नु भएको छ।
अब कहाँ लगेर
पर लगाएर मिलाएर राखेर
हँसियाले नगर्नु है, काँडा झर्छ हौ।
झर्दैन हौ, नझाडी गर्छु म,
काँडा झर्छ, काट्नु नि छ त त्यो।
नझाडी गर्दा हुँदैन।
काँडा झरेर के हुन्छ?
कहाँ झर्छ हौ काँडा? काँडा खतरा खतरा झर्ने हुँदैन होला नि, काँडा खतरा खतरा झर्ने हुन्छ र भनेको हौ।
अन्त
अन्त
हो त्यस्तोमा चिरिक चिरिक त्यसले काट्नु नि, बिच दुई टुक्रा पार्नु नि। अन्त हँसियाले काट्दा त काँडा झर्छ है।
यो ठुलो गाग्रोमा यस्तो लाएर राख्दा पनि हुने रहेछ साँच्चै, गाग्रामा राख्दा पनि हुने रहेछ। अब भङ्गेरा कहाँ बस्छ? भङ्गेरा
पन्यौँ पैयुँमा
भङ्गेरा पाप भयो नि अब बिचराको।
के हो पाप साँडेर पिउनु सकिसक्यो होला। अर्का घर पाप भएको त्यसलाई थाहा छैन।
पाप गरे
खै हँसिया दिनु त यता।
हँसिया नगर्नु, काँडा झर्छ, काँडा झर्छ, काँडा झर्छ।
होइन हौ, यस्तो बोकेर लगेर फ्याँक्नु लगाउँछु र
फ्याँक्छु त, अब सघाउँछु त म। मेरो खुट्टा दुख्दैछ त।
यो यस्तो चाहिँ यहाँ दुईवटा पानो नि, अन्त कसरी बोक्नु? यस्तो नरोप्ने कुरा त होइन नि हो।
ल नरोप्नु हो, अब नरोप्नु, रोप्ने तिमी नै हो।
खेदे ल्याएको अरे त्यो त मसिनो गमलामा रोप्नुलाई।
कतिवटा ल्याएको छ भने भन्नुभएको छैन कहाँबाट ल्याएको भनेर होइन।
तल पुग्दा त हात त काँडा कति पस्छ, अन्त डढाउनु पऱ्यो नि, कहाँ फ्याँक्नु?
तल लाने पर उसमा सौरको फेदमा हाल्दा
होस् होस्, डढाउनु पर्छ। फेरि त्यसरी नै राख्नु भयो।
हुन्छ हौ। के साह्रो, एक्लै भयो भनेर काम सघाइदिएको त होइन,
बोक्नु त
साह्रो
फुल्दा मात्रै राम्रो,
बोक्दा नराम्रो, बोक्दा नराम्रो है। यसमा त अन्त एक डोको त एकै ठाउँ जाने रहेछ है।
दोबार्नुपर्छ नि एकपल्ट।
यति गर्दा नि त झन् कम्ती जान्छ, तर मजाले हुन्छ है खोर्सानी चाहिँ
दुईवटा त रोप्नु हुन्छ र, दुईवटा रोप्दा
डल्ले। डल्ले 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 कतिवटा छ?
राख्नुपर्छ।
एक,
राख्ने ठाउँ, राख्ने ठाउँ
दुई, तिन, चार,
पानी दुईवटा त त्यो आँट्छ र कटहर भएको ठाउँमा त्यो पन्साएर दुईवटा त त्यहाँ आँट्छ।
पाँच, छ, सात, आठ, नौ, दसवटा। दसवटा 10 डोको मल त 10 डोको चाहिँ चाहिन्छ। यहाँनिर मल त्यो हरियो झोलाहरूमा मल फिट्नु पऱ्यो नि पहिला, माटो र मल। ए ठाउँ त माटो र मल फिट्ने ठाउँ त फेरि यस्तो भएछ नि त। अस्ति म यो सबै सिनिक्कै मिलाएर यहाँ खाली ठाउँ बनाएको थिएँ, अहिले चाहिँ यो गति भइगएछ फेरि। अब यो अल्छी लाग्दो भयो नि फेरि, यो मिलाइदिउँ भन्ने सोचेको थियो त भएन। अब अल्छी लाग्यो है मलाई। मैले चटक्क मिलाएको थिएँ नि त पहिला, र यहाँ मजाले मलमट्टी मिलाउनु हुन्थ्यो ठाउँ। अब जाँगर मिन्दु भयो। मल्लेडो चाहिँ अब एउटै रहेन होला हौ जस्तो लाग्यो। त्यसो भन्दाखेरि अस्ति मैले सारेको थिएँ नि दल, हेर्नुहोस् त सऱ्यो त मजाले नि, मरेन हो। अझै पनि सार्नुपर्छ यसलाई। यसमा सारिदिउँ कि भने यसमा पनि केही राखेको छ। यो बैगुनहरू पनि अलिक जाग्छ होला हौ त्यस्तो लाग्यो। अब फेरि एकताल जाँगर चलेको दिन मात्रै अब त्यो सफा गरेर गरिन्छ होला हौ। अब दिनको गति यस्तो छ है, अहिले 2:30 भइसकेको छ। गरिदिनु पर्यो काम भनेको त यस्तो भयो त। यो न्याउल भन्ने चरा चाहिँ नि बिहान उज्यालो भएदेखि बेलुकासम्म नै कराउँछ, के साह्रो कराएको, कहाँको नि यो जङ्गलभरि कराइरहेको जस्तो लाग्छ। के हो के हो यस्तो है, छक्कै लाग्दो छ। गुड इभिनिङ है साथीभाइ इष्टमित्रहरू। अब भ्लग बन्द गर्ने बेला भएको छ। म चाहिँ यहाँनिर एकछिन बारीमा निस्केको हो। यो माटो यहाँ हेर्नुलाई नि त्यो मलमट्टी अब मलसँग फिट्नु चाहियो, मलै मात्रले पुग्दैन, त्यो 10वटा झोला भर्नुलाई त कम्ती मल चाहिँदैन। त्यसले गर्दाखेरि चाहिँ यहाँ माटो यहाँको खनेर लगेर चाहिँ, यहाँको माटो खनेर लगेर चाहिँ पर माटो के अरे मट्टी मलसँग मिलाउने विचार गरेको है। त्यसले गर्दा यहाँ हेरेर आएको अहिले बेलुका बेलुका चाहिँ। अघि दिउँसो क्या म त्यहाँ हेरेर गएँ नि, त्यहाँ माटोहरू मजाले मल मट्टी फिट्ने ठाउँ, पटिङ मिक्सहरू बनाउने ठाउँ खुल्ला, मैले अस्ति त्यो सबै त्यहाँको भएको घोचा घाराहरू जम्मै बितामा मिलाएर राखेको थिएँ नि, त्यो फेरि त्यस्तै भएको रहेछ त। त्यहाँको फेरि ल्याएर थुपारेको रहेछ त्यत्तिकै क्या। त्यसले गर्दाखेरि त्यो देख्ने बित्तिकै अल्छी लागेर आयो क्या। अन्त अल्छी लागेर आएर त उही त हो नि, फेरि ओछ्यानमा आएर यसो टिभी खोलेर मस्त बसियो, आरामले होस् है भनेर निज मारेर मजाले बस्यो। अनि त्यहाँदेखि अहिले भर्खर भर्खर बेलुका बेलुका चाहिँ फेरि होइन त्यसो भनेर कहाँ हुन्छ त भनेर यहाँनिर निस्केर माटो हेर्दै गरेको नि त। त्यसो भने अब फेरि भोलितिर अब जाँगर चल्यो भने भोलितिर त्यो काम गर्नुपर्छ भन्ने छ। अब त्यो भोलि अलिकति जाँगर चलाएरै त्यो पन्साउनु पर्ने भयो, त्यो ठाउँ खाली गर्ने होला फेरि त्यो जग्गा कि, त्यहाँदेखि चाहिँ गरिन्छ। अब त्यही हो नि त, यो काम गर्दाखेरि अलिकति जराक मराक पनि हुन्छ, एक्सर्साइज पनि भयो, थप भोलि पर्सि यो फल्यो भनेदेखि यसो आफूलाई खानु पनि हुन्छ, छोराछोरीलाई यसो लगेर खाऊ है भनेर दिँदा पनि भयो है, खाऊ है तिमीहरू भनेर दिँदा पनि भयो नि त हौ है। यसो खोर्सानी भन्ने कुरा जमाइलाई चाहिने हो, त्यस्तो हो। जबसम्म त्यो खोर्सानी नखाने रोग लाग्दैन तबसम्म त खानुपर्ने हो नि त। ल त अब चाहिँ भ्लगलाई अन्त गर्नु पर्यो है, तपाईँहरूलाई त्यही भन्न चाहन्छु। जाडो छ हौ यहाँनिर, तपाईँहरूकोतिर कस्तो छ कुनि? अब सिलगढी एक दिन जानु पर्ने जस्तो त्यसो भइरहेछ र जानै पनि छ, जानु चाहिँ त्यसो पनि छ। र जे होस् है, तपाईँहरूको आजको दिन राम्रै बित्यो होला, अब रात पनि राम्रो बितोस् भन्ने मेरो कामना छ। र त्यति भन्दै आजको भ्लगलाई चाहिँ यहीँ शेष गरेँ है त। ल हवस्, बाई बाई। यस्तो छ नि हौ, हेर्नुहोस् न न्याउल कराएको चाहिँ सुन्नुहोस् है। हो।